र हामीले यो उत्पत्तिको पुस्तकबाट हेरेर आइराखेका छौँ। अनि उत्पत्तिको पुस्तक चाहिँ अब्राहम, इसहाक, याकुबको बारेमा हेरेर आइराखेका छौँ। अनि अब्राहम, इसहाक, याकुबलाई चाहिँ पेट्रियार्क्स भनेर भन्छ, हाम्रो विश्वासका पिताहरू। तपाईँलाई त याद छ, हामीले कतिपटक प्रार्थना गर्दाखेरि अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर भनेर पनि हामी भन्छौँ। हिरोज अफ फेथ, विश्वासका वीरहरूमा अब्राहमको नाम, इसहाकको नाम, याकुबको नाम आउँछ। अनि उहाँहरूको जीवनबाट हामीले सिक्नुपर्ने चाहिँ धेरै कुराहरू छ, किनभने उहाँहरूको जीवनमा चाहिँ उहाँहरूको जीवन पर्फेक्ट छैन, तर उहाँहरूको जीवनमा परमेश्वरले जसरी काम गर्नुभयो त्यो चाहिँ हाम्रो लागि काम गर्नुभएको। अनि उहाँहरूको जीवनमा आएको समस्यामा परमेश्वरले के गर्नुभयो, उहाँहरूको जीवनमा आएको पापमा परमेश्वरले के गर्नुभयो, उहाँको जीवनमा आएको मौकाहरूमा के गर्नुभयो, यो सबै कुरा चाहिँ हामी के गर्न सक्छौँ, यो सबै कुरा चाहिँ हामी यो उनीहरूको जीवनबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। र तपाईँहरूमध्ये कतिजनालाई याद छ, हामीले सिरियली रूपमा हेरिराखेका छौँ। अहिलेसम्म अब्राहमको जीवनबाट हामीले अब्राहमको उकालीहरू हेऱ्यौँ, अब्राहमको ओह्रालीहरू हेऱ्यौँ, होइन, अब्राहमको आशिषहरूको बारेमा पनि हामीले थाहा पायौँ, अब्राहमको अभिशाप, उसको गाह्रो कुराहरू, उस परिवारमा भएको विभिन्न कुराहरूको बारेमा हेऱ्यौँ। त्यो सबै उकाली ओह्रालीमा अब्राहमको साथमा परमेश्वर हुनुहुन्थ्यो र अब्राहमले आफ्नो जीवन सिद्ध्याए। त्यसै गरी इसहाकको जीवन पनि उकालीहरू छ, ओह्रालीहरू छ, तर परमेश्वर उनीहरूको साथमा थियो। परमेश्वर उनीहरूको साथमा थियो। उनीहरूले सधैँ ठिक कुरा गरेनन्, धेरै पटक बेठिक कामहरू पनि गरे, बेठिक निर्णयहरू पनि गरे, तर उनीहरूको ठिक निर्णयहरू गर्दाखेरि परमेश्वरले के गर्नुभयो, उनीहरूले बेठिक निर्णयहरू गर्दाखेरि परमेश्वरले के गर्नुभयो भन्ने कुरा चाहिँ हामीलाई के छ, हामीलाई चाहिँ बाइबलमा चाहिँ देखाएको छ। अनि आजको खण्डमा पनि मैले अस्तिको हप्तामा भनेको थिएँ, होइन, आशिषको कुरो। यो इसहाकले याकुबलाई आशिष दिन्छ, होइन, अब तर या आशिष दिए पनि उनीहरूको वास्तविकता चाहिँ के थियो, अब याकुब चाहिँ घर छोडेर 20 वर्षको लागि चाहिँ बाहिर जाँदै थियो। उनीहरूलाई याकुबलाई थाहा थिएन कति वर्ष भनेर, सायद उसको आमाले पनि सोचेको थिएन कति वर्षको निम्ति छोरा जाँदैछ भनेर। तर त्यो अहिले हामीले बाइबलमा हेर्दाखेरि चाहिँ 20 वर्षको निम्ति घर, 20 वर्षसम्म घर नफर्किने गरेर चाहिँ के छ, याकुब चाहिँ जाँदै थियो। अहिले तपाईँहरूलाई म पनि हो 20 वर्ष भयो भन्ने जस्तो लाग्ने सोचिरहेको होला कतिजनाले, त कतिजनाले म त 10 वर्ष मात्र भयो भन्ने सोचिराख्नु भएको होला, होइन, कतिजनाले त भर्खर 2 वर्ष भयो भन्ने पनि सोचिराख्नु भएको होला। तपाईँको जतिसुकै भए पनि यहाँसँग तुलना गर्न अलिकति मिल्दैन भन्छु। किन भन्दाखेरि तपाईँ अहिले फेसबुकमा अब ए के छ कसो छ भनेर कुरा गरिराख्नु भएको होला, मेसेन्जरमा कुरा गरिराख्नु भएको होला, गए हाँसिराखेको होइन, त्यो धेरै फरक पार्छ। तर याद गर्नुहोस्, तपाईँको मेसेन्जर पनि छैन, फेरि यो फोन पनि छैन, चिठी पनि छैन, के पनि छैन। तपाईँले बिदा गरेको 20 वर्षसम्म के अब एकदमै टाढा होइन, चन्द्रमामै भनौँ, अहिलेको समय चन्द्रमा भए पनि अहिले त हामीले थाहा पाउँछौँ अहिले त। त्यस्तो अवस्थामा 20 वर्षसम्म चाहिँ एउटा के छ, परिवारले, परमेश्वरले छानेको परिवारमा चाहिँ के छ, अब एउटा छोरा चाहिँ त्यो परिवारबाट चाहिँ टाढा जाँदैछ। आमाले त कहिले पनि देख्दैन, आमाको निम्ति छोरा वास्तवमा भन्यो भने बितेको जस्तै नै हो, कहिले पनि देख्ने छैन अब त्यो छोरालाई। तर के छ, अब अवश्य परमेश्वर राज्यमा देख्ने छ, तर त्यतिखेर आमाले नै पठाएको। किन पठाएको? परमेश्वरको आशिषलाई आफ्नै तरिकाले लिने कोसिस गर्दाखेरि के छ, संसारको आशिष पनि गुमेको कुराको अवस्थामा चाहिँ छ। अनि मैले चाहिँ के भनेको थिएँ, हामीले एकदमै हामीले पनि थाहा पाउनु पर्ने, हामी विश्वासी भन्छौँ, चर्चमा हालेलुया भन्छौँ, के के गर्छौँ, तर कतिपटक हामीहरू एकदम हाम्रो व्यवहार एकदम संसारिक हुन्छ। तपाईँले परमेश्वरको काम संसारिक तरिकाले गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ, होइन। हामी कहिलेकाहीँ चाहिँ के गर्छौँ, हाम्रो व्यवहारहरूमा परमेश्वरको लागि झगडा गर्ने भनेर अर्काको के के गरिराखेका हुन्छौँ। परमेश्वर त्यो नानीलाई बाहिर राखे पनि हुन्छ होला। कतिपटक चाहिँ के हुन्छ, परमेश्वरको काम गलत तरिकाले गरेर गर्न चाहिँ मिल्दैन, होइन। परमेश्वरको काम तपाईँ र मैले गलत तरिकाले गर्न सक्दैनौँ भन्ने कुरा। अनि परमेश्वरले त्यो भयो भने चाहिँ के हुन्छ, तर कहिलेकाहीँ हामी गर्छौँ, तपाईँले पनि सायद गर्नुभएको छ, मैले पनि गरेको छु, होइन। अरूले कसैले अलिक धेरै गरेको छ, कसैले थोरै गरेको छ, गर्न चाहिँ सबैले गरेको छ, होइन, मैले मात्र गरेको छैन भन्ने कुरा होइन। हामी सबैले परमेश्वरकै काम पनि गलत तरिकाले स्वार्थमा पनि गरिराखेका छौँ। यसलाई हामीले नकार्न सक्दैनौँ, कसले पनि नकार्न सक्दैन। तर कमभन्दा कम गर्न सकौँ, हामीले गर्न सकिँदैन, सकेसम्म गर्दै नगरौँ, तर गर्नै परे पनि एकदमै कम गरौँ भन्ने चाहिँ हुनुपर्छ। विचार गर्नुहोस्, तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको छ, तर परमेश्वरको आशिष छैन भने के हुन्छ? What's the point?
तपाईँ मण्डलीमा आइराख्नु भएको छ तर तपाईँसँग परमेश्वर हुनुहुन्न भनेदेखि के फाइदा भएर? बरु म भन्छु रमाइलो गर्नुहोस् भन्छु, जानुहोस् होइन, त्यो नाइट क्लबतिर जानुहोस्, कमसेकम त्यतिखेर भए पनि त रमाइलो हुन्छ। र जथाभावी खाएर जिएर रमाइलो गर्नुहोस् न। चर्चमा पनि आएको छ तर परमेश्वर पनि छैन, त्यो झन् मिजरेबल सिचुएसन हो। त्यो एकदमै गाह्रो कुरा हो। तपाईँ संसारमा पनि छैन, चर्चमा पनि छैन, संसारको पनि रमाइलो छैन, चर्चमा पनि परमेश्वर छैन। कति दुःखको कुरा हो। त्यसकारण प्रभुले भन्नुभएको कुरा के छ, कुनै पनि मान्छेले दुईवटा डुङ्गामा राखेर चाहिँ यात्रा गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यो छ। कि संसारिक भएर जिउनुहोस् कि परमेश्वरमा हुनुहुन्छ भने साँच्चीकै आत्मिक भएर जिउनुहोस्। यदि तपाईँ साँच्चीकै आत्मिक भएर जिउनुहुन्न भनेदेखि त चर्चमा आएको फाइदा हुँदैन, परमेश्वर तपाईँसँग छैन भने त्यति फाइदा हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हामी थाहा पाउनु पर्यो, परमेश्वरले देखाउनु खोज्नुभएको कुरा चाहिँ थियो। अब उहाँले अब्राहमको जीवनमा, इसहाकको जीवनमा, याकुबको जीवनमा देखाउनु भएको छ। तर आजको वचनको शीर्षक चाहिँ मैले अलिकति राम्रो पोजिटिभ दिएको छु होइन, परमेश्वरले कहिले त्याग्नुहुन्न। तर आजको वचनको शीर्षक चाहिँ के छ, परमेश्वरले चाहिँ त्याग्नुहुन्न। हामीहरूले हाम्रो जीवनका उकाली ओह्रालीमा हाम्रो निर्णयहरू चाहिँ एकदमै अचम अचम किसिमको हामीले निर्णय गर्छौँ। हामीमा स्वार्थ छ, हामीमा एकदम अरूलाई नभए पनि मलाई होस् भन्ने किसिमको विचारहरू छ। अनि परमेश्वरलाई थाहा छ, परमेश्वरलाई थाहा छ र परमेश्वर ठिकै छ भनेर भन्नुहुन्छ। यहाँनिर चाहिँ के छ, तर हरेक हाम्रो गलत निर्णयको, हाम्रो हरेक गलत निर्णयको कन्सिक्वेन्सेस हुन्छ, परिणामहरू हुन्छ, यही संसारमा नै हुन्छ। परमेश्वरले चाहिँ तपाईँलाई उहाँको छोरा भन्दै ओहो तिमीलाई चाहिँ ल तिमीले चाहिँ एकदम गलत काम गर्यो, तिमीलाई चाहिँ म आशिष भन्नुहुन्न उहाँले। तर के छ, गलत कामको तपाईँले परिणाम यो संसारमा नै भोग्नुहुनेछ, कुरा चाहिँ त्यो हो। अनि यहाँनिर अहिले के छ, याकुबको अवस्था कस्तो छ, याकुबले भर्खरै आफ्नो दाईको आशिष चोरेर भाग्यो। खास भन्यो भने याकुब चाहिँ के छ, भाग्दैछ, दाईबाट चाहिँ भाग्दैछ, आफ्नै दाजु जुम्ल्याहा होइन, एक दिनको पनि होइन, 2-4 घन्टाको दाजुबाट ऊ भाग्दैछ। आमाले चाहिँ सबै कुरो यो मिलाउने चाहिँ आमा हो। अनि बुवालाई चाहिँ रिस उठिरहेछ, मेरो के हो यो भयो भन्ने कुराहरू होइन। यो एउटा परिवारको कुराहरू छ। तर अब यो परिवारमा बिछोड आउँदैछ। त्यो बिछोड आउनुभन्दा अगाडि अस्तिको हप्ता चाहिँ इसहाकले याकुबलाई आशिष दिएर पठाउनु भएको थियो, ल तिमीलाई परमेश्वर तिमीसँग होस् भनेर हामीले भनेका थियौँ होइन। अब आशिष लिएर गयो। तर यो खण्डमा जब जान्छौँ भनेदेखि अब चाहिँ के छ, याकुबलाई चाहिँ इसहाकले होइन परमेश्वरले आशिष दिनुहुन्छ। याकुबलाई चाहिँ कसले आशिष दिनुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ। यहाँनिर यसरी लेखेको छ 10 पदमा, बेर्सेबा छोडेर याकुब हारानतिर लागे। अब ल यसमा अलिकति अब आशिषको कुरा गर्नुभन्दा अगाडि विचार गर्नुहोस्। अहिले हामी टाढा जाँदाखेरि त हामी एउटा राम्रो भविष्य खोजेर गइरहेछौँ नि होइन। अमेरिकामा आउनेहरू त एकदम पैसा कमाइ भनेर आएको हो होइन, पैसा कमाउन भने देश छोड्दैन। यहाँ मैले कतिजनासँग भेट्छु, कुरा गर्छु होइन, म त नेपाल जान्छु भनेर भन्नुभएको छ। कतिजना ए म त नेपाल जाने पऱ्यो, यहाँ चाहिँ नबस्ने भनेर थुप्रै देखाएको छु मैले। किनभनेदेखि आफ्नै ठाउँमा जानु चाहिँ रमाइलो हुने रहेछ होइन, विदेशमा परदेशमा बस्नु त्यति रमाइलो नहुने रहेछ। र कतिजनाको संसार नै यहीँ भइसक्यो होइन, अब आफ्नो देश भन्ने नै यहीँ भइसकेको छ, we are American भन्नेहरू पनि थुप्रै छ। तर मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ यतिखेर चाहिँ एउटा परिवार छ र एउटा परिवारबाट एकजना जाँदैछ, न अमेरिका जस्तो देशमा जान लागेको हो, न पैसा कमाउन जान लागेको हो, न केही आशा छ। घरबाट भागेर जङ्गलवास, हिन्दू धर्मको तपाईँहरू कतिजना आउँछ भने राम भगवान् चाहिँ के छ, वनवास गएको जस्तो, 14 वर्षलाई वनवास गएको भने जस्तै भनौँ न। त्यो उदाहरण त दिन मिल्दैन थियो होला होइन, तर कथा हो त्यो। कथामा के गर्छ, परिवारमा झगडा हुँदाखेरि के गरेको हुन्छ, छोरालाई वनवास, छोरा वनवास नगएदेखि बस्नै दिन्न भन्ने झगडा गर्दाखेरि छोरा वनवास जानु एकदम रुएको अवस्था जस्तै यहाँनिर पनि के छ, छोरा चाहिँ 20 वर्षको लागि, 14 वर्षको लागि होइन, 20 वर्षको लागि एउटा एकदमै अनकटार ठाउँमा जान लागेको छ। कति टाढा भन्नुहोस् अब, कति टाढा जान लागेको छोरा चाहिँ इसरायलबाट आजको देशको टर्कीसम्म 500 माइल, 800 किलोमिटर टाढा जान लाग्यो हिँडेर। न बस छ, न हवाईजहाज छ होइन, कि जनावरमा बसेर जानु पर्यो, उँटमा घोडामा होइन, अलिक हुनु पर्यो। त्यो उसको त त्यति छ जस्तो लाग्दैन मलाई, हिँडेर गयो जस्तो छ। 800 किलोमिटर, 500 माइल, एक महिनाको सायद यात्रा होला, त्यति टाढा चाहिँ जान लागेको छ। एउटा परिवारमा आमा बुवा र दुईजना छोरा बाहेक कोही पनि छैन, तर परिवार नमिल्दाखेरि चाहिँ के छ, दुईजना, एकजना दाईबाट डराएर गएको। याकुब चाहिँ किन गएको? दाईसँग डराएर। त्यो डर 20 वर्षपछि पनि उसको मनबाट हटेको हुँदैन। म तपाईँलाई अब त्यो खण्ड चाहिँ पढ्न चाहन्छु। यहाँ जानुभन्दा अगाडि 20 वर्षपछि अहिले जाँदाखेरि जुन डर याकुबको मनमा छ, 20 वर्षपछि पनि त्यो डर चाहिँ हटेको हुँदैन। यो उत्पत्ति 32 अध्यायको 10 पदमा म पढिदिन्छु तपाईँलाई है त। उत्पत्ति 20 अध्याय, ताकि तपाईँले जान लागेको कारण चाहिँ बुझ्न सकेको होस्। उत्पत्ति 32 अध्यायमा 10 पददेखि तल पढिदिन्छु म 12 पदसम्म। यहाँ यसरी लेखेको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। उत्पत्ति 32 अध्यायको 10 पद अरू पनि छ, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वास योग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा छोराछोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर तपाईँले भन्नुभएको छ, साँच्ची नै म तेरो भलाइ गर्नेछु, तेरा सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउनेछु, जो गर्न सकिने छैन। यो चाहिँ के छ, याकुबले फर्किँदै गर्दा 20 वर्षपछि ऊ त्यो हारानबाट फेरि बेर्सेबा होइन प्रतिज्ञाको देशमा फर्किँदै गर्दाखेरि बिन्ती छ। के भनेको छ 11 पदमा, म बिन्ती गर्छु मलाई मेरो दाजु एसावको हातबाट बचाउनुहोस्। 20 वर्षपछिको उसको प्रार्थना हो। मान्छे 2-4 वर्षपछि नै डराउँदैन, बिर्स्यो होला भनेर, अब त के हो हाम्रो मेमोरी हुन्छ। तर त्यो त्यतिखेरको लागि याकुबको डर यति कडा थियो, यति कडा थियो, 20 वर्षसँग पनि के छ उसले उसको मनमा चाहिँ डर हटेको छैन। त्यसो भए आज चाहिँ के छ, ऊ चाहिँ भाग्दैछ, किनभने एसावले पनि साँच्चीकै मार्ने निर्णय गरेको थियो। अब यो इसहाक छौन्जेल म के पनि गर्नेवाला छैन, तर जुन बेला इसहाक मर्छ म मेरो भाइलाई मार्छु भन्ने चाहिँ एसावले चाहिँ गरेको उसको आमाले थाहा पाएर अब के गरेको छ, पठाएको छ। किन भयो भनेर भन्दाखेरि, किन भनेदेखि परिवारमा दाजुभाइले एकअर्काको सामान लिएको जस्तो, परमेश्वरको आशिष लिएको जस्तो। त्यसमा मैले आमाको दोष पनि छ भनेको थिएँ, बुवाको दोष पनि छ होइन। वास्तवमा परमेश्वरले उनीहरूलाई पहिल्यै देखाउनु भएको हो नि त। पेटमा हुँदाखेरि दुईजना दाजु झगडा गरिरहेको थियो र परमेश्वरले आमालाई राम्रोसँग दाजुले भाइको सेवा गर्छ भन्ने देखाइसक्नु भएको थियो। त्यसकारण उनीहरूले त परमेश्वरको आज्ञा पालन गर्नुपर्ने हो, तर परमेश्वरको वचन अनुसार जीवन नजिउँदाखेरि अहिले फ्यामिली ट्रेजेडीमा उनीहरू चाहिँ परेको छ। परिवारमा एउटा चाहिँ बिछोड आएको कारण चाहिँ किन भन्दाखेरि परमेश्वरको वचनबाट उनीहरू चाहिँ तर्केको कारणले गर्दाखेरि। धेरै पटक हामी त्यो याद नै गर्छौँ, तपाईँको परिवार। त्यसकारण त मण्डली तपाईँ र हामीले परमेश्वरलाई सबभन्दा पहिलो प्राथमिकता दिएर परमेश्वरको आज्ञा पालन गर्नुहोस् त तपाईँको परिवारमा आशिष आउँछ। परमेश्वरले खालि तपाईँलाई आत्मिक मात्र बनाउने कुरा होइन, तपाईँले तपाईँको परिवारमा आशिषको अनुभव गर्नुहुनेछ। परमेश्वरको प्रतिज्ञा हो, परमेश्वरको वचनमा लेखेको कुरा हो त्यो। तर तपाईँले परमेश्वरलाई एकदम हल्का रूपमा लिनुहुन्छ, परमेश्वरको वचनलाई हल्का रूपमा लिनुहुन्छ भनेदेखि परमेश्वरको विशेष प्रोटेक्सन, त परमेश्वरको विशेष सुरक्षा तपाईँको जीवनबाट हट्छ के। त्यसपछि चाहिँ त्यसको परिणामहरू तपाईँको जीवनमा चाहिँ आउन थाल्छ। परमेश्वरले तपाईँलाई सजाय दिने होइन, परमेश्वरले किन सजाय दिनुहुन्छ? खालि तपाईँको निम्ति उहाँले प्रतिज्ञा, तिमीले यसो गर्यो भने म तिमीलाई सुरक्षा दिन्छु, त्यो हावा आउँदाखेरि म हातले चेकिदिन्छु भनेको, अब तिमीले गरेको तिमी त्यो हावा चाहिँ तिमी आफै खप भनेर उहाँले छोड्नु भएको जस्तो गरेर गर्नुहुन्छ। हाम्रो जीवनमा के छ, हावा हुरी बतास, रात अँध्यारो उज्यालो घाम पानी भएर जानुपर्छ। तर कहिलेकाहीँ परमेश्वरले के गरिदिनुहुन्छ, छाता उडाइदिनुहुन्छ तपाईँले। जब तपाईँले चाहिँ उहाँमा भर पर्नु भएको छ, उहाँको निम्ति बलिदानको जीवन जिउनु भएको छ, उहाँको निम्ति तपाईँले एउटा एक्स्ट्रा माइल गर्नुभएको छ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ, तपाईँको निम्ति एउटा छुट्टै उहाँले गर्नुहुन्छ। ल, तर त्यस्तो भएर गए पनि अब एक प्रकारले भन्ने हो भनेदेखि यो चाहिँ के छ, याकुबको निम्ति एउटा अननोन फ्युचर हो। थाहा छैन अब मलाई भोलि के हुने हो, कस्तो हुने हो, मेरो त्यहाँनिर म युसुफ जस्तै दास भएर कति समयसम्म बाँच्नुपर्ने हो कि के हो भन्ने कुरा उसलाई के पनि थाहा छैन। उसँग के छ त अहिले अब याकुबसँग भन्दा त्यही उसको बुवाले दिएको आशिष, परमेश्वर तँसँग होस् भन्ने बाहेक उसँग के पनि छैन होइन। अनि जसले गर्दाखेरि अब यहाँनिर तपाईँले पढ्दाखेरि के छ, त्यसो यात्रा गयो, तर त्यस 11 पदमा कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे होइन। अब बास बस्यो बाटोमा, उसको यात्रा कस्तो छ भन्ने कुरा तपाईँले यहाँ देख्नुहोस्, कसो कसो होटलमा बस्छ। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्न त्यहीँ पल्टे। उसको होटलमा चाहिँ सिरानी चाहिँ ढुङ्गाको रहेछ होइन। एउटा सिरानीलाई चाहिँ यो एउटा ढुङ्गालाई रे, सिरानीलाई ढुङ्गा बनाएको होइन, ढुङ्गालाई सिरानी बनाएर ऊ चाहिँ के गर्यो, सुत्यो। लुज भन्ने ठाउँमा पुग्यो र त्यहाँनिर पुग्दाखेरि चाहिँ लजमा पुग्यो भनौँ न होइन, लुजलाई बिगारेर लजमा बस्यो। त्यो लजमा चाहिँ कस्तो रहेछ, बेडहरू छैन रहेछ, रुख मुनि होला सायद, तकिया छैन रहेछ, ढुङ्गा यसो गरेर होइन बस्ने चाहिँ भयो। त्यो त्यसरी यात्रा गर्दै गयो। एक प्रकारले एकदम के सोच्यो होला तपाईँ विचार गर्नुहोस् होइन। अब बाहिर विदेशमा जागिर खान जान लागेको होइन, कोही पनि छैन, अनि उसको आफन्तहरू छ तर कहिले पनि भेटेको छैन, धेरै लामो भएकोले गर्दा के हुने कस्तो हुने हो भन्ने कुरा उसलाई के पनि थाहा छैन। तर उसले गल्ती गरेकोले गर्दाखेरि ऊ भागिरहेको छ। तिनले यस्तो सपना देखे, तर त्यहाँ चाहिँ उसँग चाहिँ सपना देख्यो, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरको दूतहरू त्यसमा उक्लने र ओर्लिने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनु भयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकको परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई तिर फैलिएर तँ जानेछस्, तँ र तेरा सन्तानद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। परमेश्वरले यो आशिष अब्राहमलाई दिनुभएको थियो, अब्राहमबाट इसहाकमा गएको थियो, इसहाकबाट याकुबमा गएको थियो। अब याकुबमा गए पनि त्यहाँनिर आशिष, यो आशिष कसले पाउने हो? ठुलो छोराले पाउने हो कि सानो छोराले पाउने? या इसहाकले त एसावलाई दिन चाहन्थ्यो तर झुक्क्याएर याकुबले लियो। अब यो के हुने हो भन्ने कुरा थाहा नै छैन त्यहाँनिर। अनि जब परमेश्वरले याकुबलाई भेट्नुभयो, यहाँनिर एउटा कुरा अचम्मको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले याकुबलाई तिमीले चाहिँ किन बदमासी गरेको, किन तिमीले झुक्क्याएको, तिम्रो बुवालाई किन झुक्क्याएको, तिम्रो दाइको आशिष किन चोरी लिएको भनेर चाहिँ भन्नुभयो। तर के भन्नुभयो, जुन आशिष परमेश्वरले अब्राहमलाई दिनुभएको थियो, जुन इसहाकलाई दिनुभएको थियो, त्यो नै आशिष परमेश्वरले फेरि के गर्नुभयो, याकुबलाई पनि दिनुभयो। अब यो चाहिँ एउटा अचम्मको कुरा, याकुबको जीवनमा चाहिँ राम्रो नराम्रो दुइटै छ कि खासमा भन्ने, हामी जस्तै छ भनौँ न, हामी पनि राम्रो नराम्रो दुइटै छ नि होइन। कुनै पनि मान्छेलाई तपाईँले बदमास भन्नुहुन्छ, त्यसमा बदमासी मात्रै गर्ने हो, उसमा केही ज्ञानी चरित्र पनि हुन्छ। कसैले तपाईँले ज्ञानी भन्नुहुन्छ भने धेरै माया पनि नगर्नुहोस्, एक दुईवटा बदमास गर्ने बानी पनि हुन्छ। त्यस कारणले गर्दा हामी त्यस्तै छौँ होइन। कोही पनि मान्छे सन्त जस्तो पनि छैन, कोही पनि मान्छे एकदमै खतम पनि छैन। कोही अलिकति ढल्केको हुन्छ, कोही यता ढल्केको हुन्छ, राम्रो नराम्रो। याकुबमा पनि त्यस्तै छ। तर भन्नु खोजेको कुरा यहाँ यो आशिषबाट मैले तपाईँलाई दिनु खोजेको कुरा चाहिँ के भनेदेखि त्यो सबै उकालो ओह्रालो हुँदाखेरि, त्यहाँनिर भद्रगोल हुँदाखेरि, परिवारमा बिछोड हुँदाखेरि, परिवारमा एकजनाबाट अर्कोबाट भाग्नु पर्दाखेरि, एकदमै क्यास हुँदाखेरि परमेश्वरको प्रतिज्ञा चाहिँ परिवर्तन भएको छैन। परमेश्वरले जे प्रतिज्ञा अब्राहमलाई गर्नुभएको थियो, परमेश्वरले जे प्रतिज्ञा इसहाकलाई गर्नुभएको थियो, त्यो प्रतिज्ञा परमेश्वरले फेरि याकुबलाई पनि के छ, गर्नुभएको छ। त्यो परमेश्वर परिवर्तन हुनुभएको छैन। अनि यहाँबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि एउटा यो वचन पढ्दाखेरि कतिपटक मलाई पनि एकदम डर लाग्छ, तर डरको बिचमा पनि परमेश्वरको प्रतिज्ञा के छ भनेदेखि कहिलेकाहीँ हामीले बदमासी गर्दाखेरि परमेश्वरले चाहिँ अब छोडिदिने हो कि भन्ने जस्तो पनि लाग्छ हामीलाई। तर यहाँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो बदमासीको बिचमा पनि मैले तँलाई भनेको कुरा चाहिँ म चाहिँ पुरा गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले याकुबलाई के भन्नुहुन्छ, मैले जुन प्रतिज्ञा तिम्रो बुवालाई गरेको थिएँ, जुन प्रतिज्ञा तिम्रो बाजेसँग गरेको थिएँ, सार तिमीद्वारा, यहाँनिर एउटा थाहा पाउनु पर्ने कुरा के, तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछ। परमेश्वरको योजना के हो? पृथ्वीको सबै मानिसहरूलाई आशीर्वाद दिने हो। तर एउटा च्यानल उहाँले खोज्नुभएको, त्यो च्यानल चाहिँ को हो? अब्राहम, इसहाक, याकुब हो। र उनीहरूको सन्तानबाट प्रभु येशू ख्रीष्ट हो। येशू ख्रीष्टद्वारा चाहिँ संसारका सबै मानिसहरूले उद्धार पाउने परमेश्वरको योजना हो। जसले गर्दाखेरि चाहिँ यहाँनिर के छ, परमेश्वरले यहाँ भन्नु त तेरो सन्तानहरूद्वारा चाहिँ एउटा के छ, सारा संसारका सबै मानिसहरूले के पाउनेछ, आशिष पाउनेछ, आशीर्वाद पाउनेछ। उहाँले परिवर्तन गर्नु भएन। त्यस कारणले गर्दाखेरि कतिपटक लाग्छ अब चाहिँ परमेश्वर मसँग बोल्नुहुन्न होला होइन, मैले त एकदम काम बिगारेँ भन्ने जस्तो लाग्दाखेरि पनि तपाईँले बदमासी गर्दाखेरि पनि, तपाईँ भाग्नु हुँदाखेरि पनि, तपाईँले एकदमै कसैलाई झुक्क्याउनु हुँदाखेरि पनि परमेश्वरले चाहिँ तपाईँलाई बिर्सनुहुन्न, हैन? परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न, परमेश्वरले आफ्नो करार बिर्सनुहुन्न। यो करार चाहिँ के छ, परमेश्वरले चाहिँ गर्नुभएको। त्यसो छक्क पर्यो होला, होइन? यहाँनिर त्यति मात्र भन्दैन, 15 पदमा हेर म तँसँग छु। अब बिचरा अब ढुङ्गामा टाउको राखेर सिरानी लाएर बसिरहेछ, नाजुक अवस्था छ, डर लागिरहेछ, कहाँ जाने, कति दिनदेखि भयो मैले यात्रा गरिराखेको भन्ने कुरा, म तँसँग छु भन्ने चाहिँ भन्नु। उसको अब त्यो तिमीलाई किन यो ढुङ्गा अब सिरानी राखेर सुत्नु पर्यो भने त्यो त तिमीले गर्दाखेरि हो नि, तिमीले बदमासी गरेको कारणले गर्दा तिमी यस्तो गाह्रो अवस्थामा छ, तर तिम्रो गाह्रो अवस्थामा म तिमीसँग छु भनेर परमेश्वरले चाहिँ के भन्नुभएको छ उसलाई भन्यो, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु। परमेश्वरले के भन्नुभयो, अब तिमी भागेर गएको हो, गल्ती गरेर भागेको हो, तिम्रो परिवारमा सबैले नै गल्ती गरेको हो, होइन? तर पनि के छ, तँ जहाँसुकै गयो भने म तँसँग चाहिँ हुनेछु र तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। प्रतिज्ञाको देशमा म तँलाई फेरि के गर्नेछु, फर्काएर ल्याउनेछु। तँ गएको गएको हराएको हराइ हुने छैन। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। परमेश्वरको वचन शक्तिशाली हुन्छ भन्ने कुरा त्यो हो। तपाईँको दुई चारवटा गल्तीले तपाईँ दुई चारचोटि टाढा जानुभयो भन्दैमा परमेश्वरले तपाईँलाई त्याग्नु हुनेवाला छैन। तपाईँले थुप्रैचोटि त्याग्नुहुन्छ होला परमेश्वरलाई, तपाईँले थुप्रैचोटि परमेश्वरलाई छोड्नुहुन्छ होला, तर परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ, त्याग्नुहुन्न। म कहिल्यै त्याग्ने छैन, म कहिले छोड्ने छैन भन्ने प्रतिज्ञा चाहिँ परमेश्वरको छ। जब त्यो भन्छ तब याकुबले त्यो सपना देखाइरहेछ, है, ढुङ्गामाथि टाउको राख्दाखेरि पनि राम्रै सपना देख्ने रहेछ, हैन? खालि त्यो एकदम नरम नरम के भन्छ त्यो मखमलको तकिया राखेर, तकिया भन्छ कि फुङ्गा भन्छ, है, नेवारीमा फुङ्गा भन्छ, तकिया राख्दाखेरि मात्रै राम्रो सपना देख्ने भन्ने कुरा होइन। ढुङ्गाको तकिया राख्दाखेरि पनि के छ, राम्रै सपना देख्ने रहेछ। म के भन्छु भनेदेखि परमेश्वरलाई छोडेर मखमलको तकिया नखोज्नुहोस्, बरु ढुङ्गाको तकिया भए पनि परमेश्वरको चाहिँ सपना देख्ने चाहिँ ओछ्यान खोज्नुहोस्, होइन? परमेश्वरको साथ चाहिँ होस् कि सुत्दाखेरि परमेश्वरको दर्शन पाएको होस्, त्यो पनि रमाइलो हो त, होइन? सुत्न चाहिँ एकदम आनन्दसँग सुतेको छ, परमेश्वर को छ, कहाँ छ, परमेश्वरको आशिष के हो, परमेश्वरको उपस्थिति के हो थाहा छैन भनेदेखि हाम्रो जीवन एकदमै गाह्रो हुन्छ। त्यसकारण याकुबको यो अन्धकारको समयमा, एकदम निराशाको समयमा, एकदमै भागेको, अब मेरो जीवन खतम भयो होला, अब मेरो भविष्य केही छैन होला भन्ने अवस्थामा परमेश्वरले के भन्नुभयो, म तँसँग छु भनेर भन्नुहुन्छ, होइन? त्यो चाहिँ एउटा ठुलो उत्साहको कुरा हो। अनि जब ऊ बिउजिन्छ त्यसपछि के हुन्छ, तब याकुब निन्द्राबाट बिउजेर भने निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहै थिएन। त्यो ढुङ्गाको तकिया बनाएको ठाउँमा, त्यो अप्ठ्यारो ठाउँमा ऊ गर्दाखेरि म त त्यागिएको ठाउँ हो, यो त नर्क होला कि कस्तो गाह्रो भन्ने जस्तो लागेको ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा उसले थाहा पायो। तपाईँको कठिनाइको अवस्थामा परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ नबिर्सनु। जुनसुकै ठाउँमा पनि के हुन्छ, परमेश्वर हुन सक्नुहुन्छ। प्रायः जसो चाहिँ पहिला के हुन्थ्यो भनेदेखि यो समयमा मान्छेहरूले के विश्वास गर्थ्यो भने यदि तपाईँ घर छोडेर जानुभयो भने तपाईँले तपाईँको परमेश्वरलाई पनि छोड्नुभयो भन्ने चाहिँ बुझिन्थ्यो। अनि याकुबलाई लाग्थ्यो होला मैले मेरो घर मात्र छोडिनँ, मैले मेरो परमेश्वरलाई पनि छोडेँ भन्ने जस्तो लाग्थ्यो। तर परमेश्वर आएर उसलाई के हो भने म तँसँग हुनेछु भन्ने कुराहरू चाहिँ उसले चाहिँ भन्यो। अनि यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले भने यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। त्यसपछि त्यो लुज भन्ने ठाउँलाई उसले चाहिँ यो त परमेश्वरको घर रहेछ, स्वर्गको ढोका रहेछ भनेर भन्छ। र उसले याकुब बिहान सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। त्यसपछि चाहिँ के भयो, त्यो ठाउँको नाम चाहिँ बेथेल भनेर राख्यो। बाइबलमा अब कतिवटा बेथेल भनेको बेथलेहेम भन्ने कुरा तपाईँलाई थाहा छ, होइन? बेथेल भन्ने कुरा थाहा छ, बेथेस्दा भन्ने कुराहरू आउँछ। यो बेथ भनेको चाहिँ के हो? बेथ भनेको चाहिँ घर हो। बेथलेहेम भनेको के हो? लोहेम भनेको रोटी, बेथ भनेको रोटीको घरलाई बेथलेहेम भनेर भन्छ। अनि यहाँनिर बेथेल भनेको चाहिँ एल भनेको चाहिँ परमेश्वर, परमेश्वरको घर, हाउस अफ गड। बेथेल भनेको चाहिँ हाउस अफ गड। बेथेस्दा भनेको अर्को एउटा दहको नाम छ। बेथ भनेको घर भयो, छेसेद भनेको चाहिँ अनुग्रह अथवा परमेश्वरको अनुग्रहको घर भन्ने। त्यो पोखरीमा राख्थ्यो नि एकजना लङ्गडा मान्छे होइन, प्यारालाइसिस भएको मान्छे चलाएपछि जो पहिला गयो ऊ निको होइन। त्यो चाहिँ के हो? परमेश्वरको अनुग्रहको घर। त्यस कारणले गर्दाखेरि बेथ भन्ने शब्द जहाँ देख्नुहुन्छ त्यो चाहिँ घर हो। एल भनेको परमेश्वर, लोहेम भनेको रोटी भनेको जस्तै तपाईँले हिब्रू भाषामा बेथलेहेम, बेथेल, बेथेस्दा भन्ने थुप्रै देख्नुहुन्छ। अनि त्यो चाहिँ एउटा अचम्म किसिमको अर्थसहितको छ त्यो। त्यसकारण यो लुज भन्ने नाउँबाट उसले चाहिँ के राख्छ? बेथेल, यो त परमेश्वरको घर रहेछ, परमेश्वरको मन्दिर रहेछ भनेर चाहिँ उसले चाहिँ त्यसोले चाहिँ गरिराखेको हुन्छ होइन। अनि त्यसपछि के गर्छ उसले? अब त्यहाँनिर उसको जीवनमा अचानक उसले परमेश्वर भेटाउँछ। त्यहाँनिर ऊ भाग्दै गर्दाखेरि, उसले गलत काम गरेर भाग्दाखेरि, आफ्नो दाईबाट डराएर भाग्दाखेरि, आफ्नो ज्यान बचाउन भाग्दाखेरि चाहिँ उसले परमेश्वर भेटाएको छ। अनि याकुब बिहानै सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै खडा गरी, ए मैले पढ्छु यहाँ 20 पद। तब याकुबले यसो भन्ने भाकल गरे। अब एक प्रकारको भाकल गरे होइन, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरो बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभएको जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। यहाँनिर चाहिँ याकुबको रेस्पोन्स छ, जवाब छ, भाकल गरेको भनेर। अब हामी पनि पहिला हिन्दू धर्म हुँदाखेरि चाहिँ भाकल गरिन्थ्यो होइन, भीमसेनमा गएर ल भाली काट्छु होइन, तपाईँ मलाई यो गरिदिनुहोस्, यो गरिदियो भने चाहिँ म यो गर्छु भनेर भन्ने होइन। हामी त्यो ब्याकग्राउन्डबाट आएको, तपाईँहरू कतिजना त छैन होला त्यसको ब्याकग्राउन्ड, भाकल गरेर छैन होला होइन। भिसा लगाइदिनुहोस्, भिसा लगाइदियो भने यो गर्छु भनेर आउनेहरू पनि होला कतिजना होइन। भाकल भने चाहिँ त्यो कन्डिसनल, परमेश्वरसँग कन्डिसन राख्ने। कोही कोही मान्छेले यहाँ अमेरिकामा अचम्म रहेछ, धेरैजना मान्छेले लटरी किन्छ। कतिजना मान्छेले के भनेर लटरी किने, प्रभु मलाई यो चिट्ठा $1 मिलियन चिट्ठा पारिदिनु, दशांश दिन्छु भन्छ। याकुबले पनि त्यसो भने हो कि याकुबले चाहिँ भन्नु हुने, हामीले चाहिँ भन्न नमिल्ने भन्ने तपाईँको मनमा लाग्ला। याकुबले त्यसो भनेको होइन, याकुबले त्यसरी भाकल गरेको होइन। याकुबले के भन्यो, याकुबले यो भाकल गर्नुभन्दा अगाडि परमेश्वरले मैले तँलाई दिन्छु भनिसक्नु भयो। उहाँले के भन्नु, म तँलाई सुरक्षा गरिदिन्छु, तँलाई फर्काएर ल्याउनेछु, तँलाई आशिष दिनेछु भनेर भनिसक्नुभयो। उसले त्यो परमेश्वरको प्रतिज्ञा पाएपछि अब उसको रेस्पोन्स हो यो चाहिँ। उसले चिठा किनेर प्रभु दिनुहोस् भयो भने म दिन्छु भनेर भनेको होइन। तपाईँहरू कतिजनाले दशांश चाहिँ चिठा परेपछि म दिन्छु भनेर पनि बसिरहेको होला, त्यो होइन। कतिपटक हामी चाहिँ प्रभु मलाई दिनुहोस् त्यसो दिन्छु भन्छ, प्रभुले तपाईँले दिनुभएकोबाट दिनुहोस् होइन। अनि उसले के भनेको भनेदेखि प्रभु तपाईँले म त्यसो भन्नुहुन्छ भने यदि तपाईँको त्यो हो भने मेरो पनि यो हो। ल, परमेश्वरले पहिल्यै भन्नुभयो, के भन्नुभयो यहाँ अगाडि माथि नै छ नि होइन, हेर म तँसँग छु, तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु, तँलाई यस ठाउँबाट फर्काएर ल्याउनेछु, मैले तँलाई भनेको कुराहरू पुरा नगर्नुन्जेल म तँलाई छोड्ने छैन भनेको सुनिसकेपछि प्रभु तपाईँले त्यसो गर्ने हो भने म चाहिँ तपाईँको वचन त्यो भयो, अब मेरो वचन चाहिँ यो हो भनिदिएको। उसले परमेश्वरलाई नयाँ कुरा उसले गरेर आफ्नो दिमागबाट कहाँ कहाँ के के अर्का मान्छेको देखेर परमेश्वरसँग भाकल गरेको होइन। उसले चाहिँ के गर्यो, प्रभु तपाईँको प्रतिज्ञा मलाई दिनुभएको कारण यदि त्यो तपाईँको प्रतिज्ञा हो भने मेरो यो प्रतिज्ञा हो भनेर रेस्पोन्समा उसले चाहिँ दिएको होइन। त्यसमा उसले नयाँ कुरा, प्रभु अब मलाई यो त्यो म कहाँ जान्छु, जुन देशमा गयो भने मलाई राजा बनाइदिनु हो भने म त्यो राजाको राज्यको दिन्छु भनेर उसले भने होइन। उसले के भनेको हो, परमेश्वरले उसलाई जे दिन्छु भनेर भनिसक्नुभयो, जे प्रतिज्ञा गरिसक्नुभयो, पाइसकेको कुराबाट उसले चाहिँ भनेको कुरा हो। प्रभु तपाईँले मलाई चाहिँ यहाँनिर दर्शन दिनुभयो, म चाहिँ अब मेरो तर्फबाट रेस्पोन्स हो। अनि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले तपाईँको निम्ति के गरिसक्नुभयो त्यसको रेस्पोन्स तपाईँले गर्नुपर्छ। तपाईँको परमेश्वरप्रतिको जवाब चाहिँ तपाईँले, हामी प्रायः जसो प्रार्थना, प्रभु मलाई यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्, यो गरिदिनु, यो गर्छु, त्यो कुरा होइन। आकाशको फल त्यसो गरेर त जसले पनि गरिदिन्छ नि। तपाईँले मात्र प्रभुले दशांश दिन्छु भन्छ, मान्छेले त पार्टनरसिप गर्दाखेरि त ल म यो कन्ट्र्याक्ट गर्ने मान्छे त 50% दिन्छु भन्छ, ठेकदारहरूले कति पर्सेन्ट दिन्छु भन्छ त्यो घुस खुवाउनेहरूलाई। घुस खुवाएको जस्तो परमेश्वरसँग व्यवहार नगर्नुहोस्। प्रभु तपाईँले मलाई यो दिनुभयो भने म तपाईँलाई यो 10%, त्यो त एकदम कम भयो, त्यो त कहाँ हुन्छ त्यसरी।
है। तर चाहिँ के छ, तपाईँलाई दिइसकेको प्रभु तपाईँले मात्रै दिइसक्नु भयो, हामीहरू यहाँ सबैलाई त के छ, तपाईँले दिइसक्नु भएको छ होइन। तपाईँले प्रभु तपाईँले मलाई यहाँ अमेरिकामा ल्याउनु भयो भनेदेखि म पनि यो गर्छु भनेर भन्नु पर्यो। नदिएको कुराबाट कहाँ कहाँबाट प्रभुलाई ल्याएर तिमीलाई मैले दिएको कुरा त दिएको छैन, अर्को कुरा के कुरा गर्ने, डायलग क्लोज भनेर परमेश्वरले भन्नुहुन्छ। तपाईँलाई परमेश्वरले दिइसकेकोबाट के गर्नु, पहिला त्यसबाट तपाईँले परमेश्वरको आराधना गर्नुहोस्, त्यसमा विश्वासयोग्य हुनुहोस् न। त्यसपछि परमेश्वरले तपाईँलाई फेरि प्रतिज्ञा गर्नुहुन्छ अनि त्यसपछि तपाईँले उहाँसँग डायलग गर्न सक्नुहुन्छ। पहिल्यै गरेको उहाँको प्रतिज्ञामा चाहिँ तपाईँले चाहिँ यो त यस्तै नै हो, मैले नि गएको भनेर गरिराख्नु भएको छ भनेदेखि त्यो कुरा चाहिँ के हुँदैन, त्यो कुरा चाहिँ परमेश्वरको सामने तपाईँ उहाँसँग डायलग गर्नको निम्ति हैसियत तपाईँको हुँदैन। याकुबले के भन्यो, परमेश्वरले पहिला भन्नुभएको म तिमीलाई यो गर्छु त्यो गर्छु त्यो गर्छु भनिसकेपछि प्रभु तपाईँले त्यो गर्नुहुन्छ म पनि त गर्छु भनेर उसले चाहिँ के गरेको छ, परमेश्वरले दिनुभएकोबाट उसले चाहिँ प्रतिज्ञा गरेको हो। त्यसकारण नदिएको आकाशको फलबाट तपाईँले दिनुभयो भने म तपाईँलाई दिन्छु भन्न खोजेको होइन, तर केबाट हो, परमेश्वरले दिइसक्नु उहाँको प्रतिज्ञाको आधारमा उसले थप प्रतिज्ञा गरेको हो। त्यो कारणले गर्दाखेरि अनि यहाँनिर चाहिँ के छ, याकुब चाहिँ यो उसमा जान्छ, उसँग चाहिँ अब के छ, आशिष छ। तर पनि यो आशिषको बिचमा पनि तपाईँले मैले थाहा पाउनुपर्ने कुरा चाहिँ जुन जीवनमा ऊ जान लागेको छ, म तपाईँलाई त्यो जीवनको सानो एउटा झलक पनि देखाउन चाहन्छु होइन। जीवन सजिलो हुँदैन याकुबको। याकुबको साथमा परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। त्यसको मतलब याकुबको जीवन अब सफल हुन्छ भन्ने कुरा होइन। त्यसको मतलब याकुबको जीवन अब सजिलो हुन्छ भन्ने कुरा होइन। त्यसको मतलब अब जो जो मान्छे भेट्यो उसलाई सबै ठाउँमा चाहिँ मान्छेले एकदमै स्वागत गर्छ, रमाइलो गर्छ भन्ने कुरा पनि होइन। परमेश्वरले के भन्नुभयो, तिमी ठिक छ, तिम्रो जीवन जिइरहेको छौ, तिमीले कतिवटा गलत निर्णयहरू गर्यौ, गलत निर्णयको अनुसार तिमीले गलत परिणामहरू भोग्छौ होला, तर तिम्रो सबै कुराहरू म चाहिँ तिमीलाई हुन्छ, तिमीलाई मुख्य तिमी नाश नहुने गरेर चाहिँ म तिमीलाई बचाउँछु। तिम्रो निर्णयको कारणले गर्दाखेरि, गलत तिमीले छनौट गरेको कारणले गर्दाखेरि कतिवटा कुरा तिमीले भोग्छौ होला, तर एक दिन one day it's going to be over, एक दिन यो सिद्धिन्छ। नसिद्धिएसम्म अलिकति दुःख पाउँछौ, तर अबको 20 वर्षको यात्रामा त्यसको समरी एउटा पनि म तपाईँलाई भन्न चाहन्छु। अबको 20 वर्षको जीवन चाहिँ याकुबको कस्तो हुन्छ त्यसको चाहिँ एउटा समरी के छ, तपाईँले यो उत्पत्तिकै पुस्तक यो घर त्यहाँबाट फर्किँदाखेरि उसले चाहिँ भन्छ आफ्नो होइन ससुराबालाई, यहाँनिर उसको ससुराबालाई उसले 20 वर्षसम्म के गरेको हुन्छ, उसले सेवा गरेको हुन्छ। उत्पत्ति 31 अध्यायको 38-39 पदमा देखि अब भनौँ कति पद, 42 पदसम्म पढ्छु म। यहाँ यसो हुन्छ, यी 20 वर्षदेखि म तपाईँसँग छु, यतिन्जेल तपाईँका भेडाहरू र बाख्रीहरूको गर्भ कहिल्यै तुहेन, तपाईँका बगालका भेडाहरू खाइन, जङ्गली जनावरहरूले फराएकाहरूलाई पनि तपाईँ कहाँ मैले ल्याउँदिन थिएँ, बरु क्षतिपूर्ति मैले गर्थेँ। दिनमा होस् वा रातमा होस् चोरी भएकाहरूको मोल पनि तपाईँले मबाटै लिनुहुन्थ्यो। अब यहाँनिर उसलाई भेडाको बाख्रा गोठालो बनाएको रहेछ होइन, गोठालोबाट अब त्यहाँनिर गोठालो बनाए पनि अब त्यहाँ उसले चाहिँ ज्यालामा राखेको होला, कति दिनुपर्ने। अनि 40 पदमा दिउँसोको गर्मीले र रातको चिसोले मलाई क्षीण बनाएको थियो, मेरो हालत यस्तै थियो, मेरो आँखामा पटक्कै निन्द्रा लाग्दैन थियो। यो 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ, तपाईँका दुई छोरीहरूका निम्ति 14 वर्ष सेवा गरेँ, 6 वर्षसम्म तपाईँको बगालको हेरचाह गरेँ र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो। मेरो बुबाका परमेश्वर जो अब्राहमका परमेश्वर जो इसहाकको भय हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भए निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनु हुने थियो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको हो। परमेश्वरले हप्काउनु भएछ उसको ससुराबालाई। झन्डै उसलाई चाहिँ के छ, रित्तै हात पठाएको, 20 वर्ष काम गरेपछि रित्तै हात फर्किनु परेको घरमा झन्डै याकुब चाहिँ। अनि तर 20 वर्ष अब यहाँनिर घर जाँदाखेरि के भएको थियो, उसको घर छोडेर जाँदाखेरि उसले उसको बुवालाई झुक्याएको थियो, उसको दाईलाई पनि झुक्या, दाईको आशिष चोरेर लिएको थियो। अबको 20 वर्ष चाहिँ त्यसको ठ्याक्कै उसले चाहिँ के छ, उसलाई चाहिँ झुक्याउँछ मान्छे। 20 वर्ष उसलाई झुक्याउँछ, उसले उसको बुवालाई झुक्यायो, उसको ससुराले उसलाई झुक्याउँछ होइन। त्यो चाहिँ हुने रहेछ, थाहा पाउनुहोस्। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ यसो भन्छ, उसलाई गऱ्यो मलाई ठिकै भयो भनेर भन्छ, तपाईँले एकजनालाई झुक्क्याउनुहुन्छ, परमेश्वरले तपाईँलाई झुक्क्याउने मान्छे अर्को खडा गरेर आएको हुन्छ। त्यस कारणले नगर्नुहोस् होइन, एकदम तपाईँ बरु अलिकति सहनुहोस् भन्छु होइन, अलिकति घाटा खानेमा पर्नुहोस्, तपाईँलाई नाफा खुवाउने मान्छे अर्को तयार हुन्छ क्या त्यहाँनिर। तर तपाईँले के गरेर कसैलाई झुक्क्याउने काम, कसैलाई ठग्ने काम गर्नु हो भने तपाईँलाई ठग्ने मान्छे अर्को त रेडी भएर बसिरहेको हुन्छ। तर कस्तो कस्तो ठगहरू छ संसारमा, तपाईँलाई थाहा त छैन। तपाईँले हेर्दा म मात्रै यस्तो भन्ने सोच्ला, तपाईँभन्दा 100 गुणा बाठो मान्छेहरू छ, उनीहरूको पन्जामा पऱ्यो भने गाह्रो हुन्छ। अनि याकुब कस्तो उसले विचार गर्नुहोस्, कस्तो ठुलो स्किम बनाएको होइन, हातमा त्यो जनावरको भुत्ला लगाएर, दाईको लुगा लगाएर के के गरेर गरेको मान्छे पछि के भयो, पछि यहाँनिर चाहिँ उसले भन्यो, हेर्नुहोस् मैले जति गरे पनि भएन, यहाँ मलाई कति घाटा खाएँ, चोरले चोरले लग्दाखेरि मैले तपाईँलाई क्षतिपूर्ति दिनुपर्ने, उसको ज्यालाबाट कटाएर दिनुपर्ने, उसको जीवन त एकदम गाह्रो रहेछ। यहाँ हेर्नुहोस् त, चिसो दिउँसोको गर्मी र रातको चिसोले मलाई छिन बनाएको थियो। दिउँसो गर्मीमा पनि एकदमै दुःख पाउने, राति जाडोमा पनि दुःख पाउने होइन, आँखामा पटक्कै निन्द्रा लाग्दैन थियो भने चाहिँ बाफ्रे के भएको हो, आँखामा निन्द्रै नलाग्ने होइन, जवान मान्छेले त निन्द्रा लाग्नुपर्ने हो। यसो बिहा गर्छु भनेको पनि एकजना बिहा गर्छु भनेर भन्यो, उसको बुवाले आँखा देख्दैन भनेर झुक्क्याएको थियो उसलाई होइन, उसलाई उसको श्रीमतीलाई देख्दैन उसले, त्यो साह्रो अन्धो हुन्छ। लभ is blind भने त्यतिकै होइन, उसले के गर्छ, एकजनासँग लभ गर्छ अर्कै पर्छ, अनि त्यसपछि दुई बिहा गरेर गर्दाखेरि अर्को के हो भोलिपल्ट मात्रै थाहा पाउँछ फेरि उसले पनि होइन। त्यसपछि दुईजना छोरीको निम्ति 14 वर्ष बिहा के सेवा गर्नु पर्यो, 7 वर्ष एकजना छोरीको निम्ति सेवा गर्छ, अर्को निम्ति 7 वर्ष सेवा गर्छ, 14 वर्ष उसको त्यतिकै बिना ज्याला सेवा गर्नु पर्ने। ज्याला के हो, श्रीमती पाउने होइन। 14 वर्ष 6 वर्षसम्म तपाईँको बगालको हेरचाह गरे, 6 वर्षसम्म चाहिँ ऊ गोठालो भएछ। तपाईँले मेरो ज्याला 10 चोटि बदल्नु भयो, ल घन्टाको $10 दिन्छु भने पैसा तिर्ने बेलामा त होइन $2 हिसाबले दियो, घन्टाको त्यो $10 भने त एडभर्टाइजमेन्ट मात्रै हो भने। अनि यदि परमेश्वर मसँग नभएको भए म रित्तो हात हुनेवाला थिएँ। परमेश्वर मसँग नभएको भए चाहिँ के हुन्थ्यो, रित्तो हात। खालि याकुब मात्र होइन, यदि परमेश्वर तपाईँसँग हुनुहुन्न भने तपाईँ पनि रित्तो हात हुनेछ। तपाईँको परिश्रमले मात्र के पनि हुँदैन, तपाईँको मेहनतले मात्र के पनि हुँदैन। तपाईँको परिश्रममा आशिष चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। तपाईँको परिश्रम मात्र, संसारले परिश्रम गर्छ नि, तपाईँको परिश्रम मात्र पुग्दैन, तपाईँको परिश्रममा परमेश्वरको आशिष आउँछ। हरेक हप्ता हामी किन यो यसरी आराधना गर्न आउँछौँ, हाम्रो कामहरूलाई रोकेर भन्दाखेरि प्रभु यो हप्ता म जिउँछु, प्रभु मेरो हप्ताको जीवनमा तपाईँले मलाई आशिष दिनुहोस् भन्न त आउने हो होइन। हामी किन आउँछौँ? परमेश्वरको आशिष पाउन आउँछौँ। प्रभु एक हप्ताको निम्ति मेरो जीवनमा तपाईँले आशिष दिनुहोस्, मेरो काममा तपाईँले आशिष दिनुहोस्, मेरो परिवारमा तपाईँले आशिष दिनुहोस् भनेर हामी त्यसको निम्ति आउँछौँ। अनि याकुबले के भनेछ, यदि मेरो परमेश्वरको आशिष मसँग नभएको भए, यदि परमेश्वरको उपस्थिति नभएको भए मेरो हात, मैले धेरै परिश्रम गरेँ, मेरो धेरै निन्द्राहरू गुमाएँ, मेरो थुप्रै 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 कुरा गरेँ, तर यदि मेरो परमेश्वर मसँग नभएको मेरो हात के हुन्थ्यो? रित्तै हुन्थ्यो। यदि परमेश्वर हामीसँग छैन भने हामी सबै त्यही हो, हामी रित्तो हात लिएर जानेछौँ। तर परमेश्वर तपाईँसँग छ भने तपाईँको हात कहिले पनि रित्तो हुँदैन। त्यसकारण किन हामीलाई परमेश्वर चाहिन्छ भने हामीले परमेश्वरको आराधना गर्ने चाहिँ परमेश्वरको खातिर होइन, हाम्रो खातिर हामीलाई परमेश्वर चाहिन्छ, तपाईँलाई परमेश्वर चाहिन्छ। तपाईँलाई सायद यो अन्दाज नहुन सक्छ, तर परमेश्वर बिना हाम्रो जीवन हुँदैन। किन मान्छेले चाहिँ परमेश्वर खोजिरहेको हुन्छ? मान्छेको बाध्यता हो, परमेश्वर बिना त को पनि बाँच्नै सक्दैन। कति तपाईँ रित्तो हात लिएर बाँच्न सक्नुहुन्छ? त्यो कारणले गर्दाखेरि हामीलाई के चाहिन्छ? परमेश्वर चाहिन्छ। र अनि उसले के भनेको छ लास्टमा आएर, प्रभु म खालि मुखले मात्र तपाईँको सेवा गर्दिनँ, तपाईँले दिएकोबाट दशांश दिन्छु। नियम नै थिएन यो त, कसैले पनि परमेश्वरले माग्नु भएको पनि थिएन। उसले के भन्यो, प्रभु तपाईँले मलाई दिन्छु भनेर भन्नुभएको छ, तपाईँले दिएकोबाट 10% चाहिँ म तपाईँलाई छुट्याएर ल्याउँछु भनेर के छ, परमेश्वरले व्यवस्था दिनुभन्दा अगाडि मोसा आएपछि मात्र परमेश्वरले तिम्रो दशांश चाहिँ नियम बनाइदिन्छ। मान्छेले नियम बनाएसम्म गर्दैन भनेर कुनै कुनै चर्चमा के हुन्छ, नियम बनाइदिए भएको जस्तै होइन। अनि के गर्छ, तर याकुबले चाहिँ के गरेको हुन्छ, प्रभु आफै नै म 90% चाहिँ म मेरो निम्ति राख्छु, 10% चाहिँ तपाईँको निम्ति छुट्याउँछु भनेर उसले चाहिँ गर्छ। परमेश्वरको दर्शन पाएको मान्छेले चाहिँ उसलाई कसैले भन भन, उसको बुवाले दशांश दियो भनेर पनि भनेन, उसको बाजेले पनि दशांश दियो भने प्रभुले पनि तिमीले मलाई दशांश दिनुपर्छ भने, तर ऊ आफैले के गर्यो, आफैले चाहिँ छुट्याएर दियो।
उसको 90% परमेश्वरले आशिष दिनुभयो। उसको ससुरा बाले उसलाई यति झुक्याउँदा यति झुक्याउँदा पनि त्यो उसको कमाइमा चाहिँ के हुन सकेन, उसको रित्तो हात हुन सकेन। किनभने उसले चाहिँ परमेश्वरको भागलाई उसले चाहिँ के गर्थ्यो, छुट्याउँथ्यो र उसको भागमा चाहिँ के आएको थियो, आशिष आएको थियो। धेरै मान्छेले त्यो गर्न जान्दैन र आफ्नो भाग ओहो परमेश्वरले दियो भने चाहिँ मेरो जान्छ भन्ने जस्तो हुन्छ र उसको पाएको भाग पनि जान्छ। अनि त्यसपछि उसको त्यो ससुराबा जस्तो मान्छे त कति छ कति छ यहाँ होइन, झुक्याउने मान्छेहरू। तपाईँको परमेश्वरले दियो भने पुग्दैन भने तपाईँले राख्नुहोस्, तपाईँको त्यहाँबाट अरूले अन्त्यबाट लगिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँले जाँचेर हेर्नुहोस् होइन। यो चाहिँ एउटा परमेश्वरमा विश्वास गर्ने मान्छेहरूको निम्ति एउटा एकदमै फ्याक्ट कुरो हो कि यो तपाईँले प्रभुले मलाई जाँचेर हेर भनेर भन्नुहुने परमेश्वर हो। त्यस कारणले गर्दा त्यो कुरामा चाहिँ के छ, याकुबले त्यतिखेर नै उसले जब परमेश्वरको सामना गरे उसले चाहिँ थाहा पायो, प्रभु तपाईँको भाग चाहिँ म के गर्दिनँ, म कहिले पनि म तपाईँकोबाट लिँदिनँ भनेर उसले चाहिँ छुट्याएर अनि लास्टमा झन्डै झन्डै गुमेको थियो, तर पनि परमेश्वरले उसलाई के गर्नुभयो, दिनुभयो। र ऊ फर्केर आउँदाखेरि उसले के भन्छ, यहाँनिर मलाई चाहिँ यस्तो अहिले म रित्तै आएको, तर अहिले म दुई दल मसँग छ भनेर उसँग चाहिँ भयो। परमेश्वरले चाहिँ उसलाई के गर्नुभयो, साँच्चीकै दिनुभयो। भोलि पर्सि तपाईँको हातमा पनि हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब हामी पनि मेहनत गरेर मात्र हुँदैन, मेहनत गरी यो छ जस्तो ल भोलि छैन, हिजोसम्म थियो आज छैन भन्ने हुन्छ। स्टक मार्केट जस्तो होइन, सुरु र माथि जान्छ, सुरु र तल झर्छ पनि। तर के हुन्छ, परमेश्वरको तपाईँसँग छ भनेदेखि तपाईँको रित्तो भएको बेलामा पनि कहाँबाट कहाँबाट तपाईँले चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। तपाईँले परमेश्वरले चिट गर्नुभएको छैन भने परमेश्वरले तपाईँलाई चाहिँ he is faithful. अब तपाईँले नै परमेश्वरले चिट गर्नुभएको छ भनेदेखि त अब त्यो उहाँले प्रतिज्ञा नगर्नुभएको तपाईँको नहुनु, तपाईँको हात खाली पनि हुनसक्छ, हातमा लाग्यो सुन्ना पनि हुनसक्छ, तर तपाईँको केही पनि हुँदैन, तर परमेश्वरको उपस्थिति मात्रै पनि हुनसक्छ, आत्मिक नै हुन सक्नुहुन्छ तपाईँ। त्यो कारणले गर्दाखेरि यो हाम्रो जीवन चाहिँ एउटा के छ, परमेश्वरको सामुन्ने राखेको छ, हामी कसरी जिराखेका छौँ। तपाईँको निर्णयहरू, तपाईँको व्यवहारहरू, तपाईँको कामहरू, एकअर्कासँग गरेको बोलीहरू परमेश्वरले सुनिराख्नुहुन्छ। हरेक कुरामा परमेश्वरले सुनिराख्नुहुन्छ। हरेक तपाईँको दियाइमा, तपाईँको जियाइमा, तपाईँको उठाइमा, बसाइमा तपाईँले परमेश्वरले मलाई हेरिराख्नु भएको छ भनेर तपाईँले महसुस गर्नुभयो भने तपाईँ परमेश्वरमा चाहिँ सुरक्षित हुनुहुन्छ। उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ। परमेश्वरमा मात्रै हामी सुरक्षित छौँ। हाम्रो आफ्नो बुद्धिमा, आफ्नो बलमा हामी सुरक्षित कहिले पनि हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मैले सुरुमा भनेको जस्तै हामी परमेश्वरमा विश्वास गरेपछि साँच्चीकै गरौँ कि नगरौँ भन्छ। अब कर गरी गरी कसरी घसेरी घसेरी पनि नगर्दाखेरि पनि हुन्छ, तपाईँलाई घाटा मात्रै पर्छ, वचन सुनेर मात्रै केही फाइदा हुँदैन होइन। अब साँच्चीकै आत्मिक परमेश्वरको उपस्थिति हुनु पर्यो, त्यो त हामी हरेकले आफै गर्नुपर्छ। परमेश्वरसँगको सम्बन्ध हाम्रो आफ्नै हुन्छ। तर परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेदेखि तपाईँको निम्ति चिन्ता छैन, पिर छैन। कोही मान्छेले मन पराउला, कोही मान्छेले मन नपराउला, कोही मान्छेले खुसी होला नहोला, त्यो साधारण कुरा हो, त्यो तपाईँले पिर गर्नु पर्दैन। तर परमेश्वर तपाईँ र मसँग हुनुहुन्न भनेदेखि संसारमा सबै मान्छे भए पनि केही पनि फाइदा हुँदैन। तर परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि चाहिँ संसारको कोही पनि मान्छे नभए पनि केही पनि फरक पर्दैन। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीले याकुबको जीवनबाट हेरेर आइराखेका छौँ। प्रभु याकुब तपाईँ परमेश्वरले चुन्नु भएको व्यक्ति, तर उसको जीवनमा थुप्रै असल कुराहरू छन्, थुप्रै गलत कुराहरू पनि छन्। उसको गलत निर्णयको कारण, गलत कामको कारणले गर्दाखेरि उसको जीवन एकदमै गाह्रो पनि भएको छ। तर उसले प्रभु तपाईँ परमेश्वरलाईमा विश्वास पनि गरेको छ र उसको विश्वासको कारणले गर्दाखेरि उसले असल कामहरू पनि गरेको छ र तपाईँले उसलाई उसको असल काममा इनाम पनि दिनुभएको छ। उसले गलत काममा सजाय पनि पाएको छ र असल काममा इनाम पनि पाएको छ। अनि प्रभु हामीले तपाईँले याकुबको जीवनबाट हामीले त्यही सिकाउन चाहनु भएको छ, यदि हामीले ठिक गऱ्यौँ भने तपाईँ परमेश्वरबाट हामी इनाम पाउँछौँ। हे परमेश्वर, तपाईँको वचन अनुसारको जीवन हामीले जिउन सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।